नमस्कार, म अर्जुन देव जोशी, सगुन अनलाइन टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी एकदमै अहिलेको तात्तातो विषयवस्तुमा कुराकानी गर्दैछौँ। हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्छ अधिवक्ता भूमिनन्द चुडाल। स्वागत छ यहाँलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आराम से, एकदम
अनि के छ पछिल्लो अवस्था? तपाईँको धेरै व्यस्त हुनुभएछ अहिले है?
एकदम अहिले व्यस्त छु, किनभने देश जनताहरू रोइरहेको बेला मलाई चाहिँ के छ भने अहिले आफ्नो एउटा सम्पूर्ण समय चाहिँ देश र जनताको लागि परौँ भन्ने सोचेर मैले उत्रेको छु।
अनि खास तपाईँहरूको मैले त्यो घटनाबाटै सुरु गरेँ होइन, अस्ति अदालत परिसरभित्रै तपाईँहरूको जुन हातपातको अवस्था आयो त्यसको खास मेन कारण चाहिँ के थियो?
त्यो मेन कारण चाहिँ के भने अदालत चाहिँ एउटा चाहिँ सञ्चालन हुनुपर्यो, श्रीमानहरूले अदालत हेर्नु पर्यो, कानुन व्यवसायहरू धरपमा छन्, नयाँ कानुन व्यवसायहरूले चाहिँ पेसै पाएका छैन। एउटा कानुन व्यवसायहरूको हकहितको लागि चाहिँ लड्ने संस्था बारले पनि चाहिँ के छ भन्दा यसलाई कमजोर नेतृत्वको कारणले गर्दा केही गर्न सकेन। त्यसकारण हामी चाहिँ के छ भन्दा यो हामीले एउटा अब दबाब दिनु पर्यो, एउटा चाहिँ हाम्रा भावनाहरू राख्नु पर्यो भनेर मैले टेलिभिजन मार्फत भावनाहरू पोखेको थिएँ। त्यही भावनाहरू विचारको आधारमा उहाँले चाहिँ के छ भन्दाखेरि बारमा चाहिँ गएर पहिले बिहान मैले चाहिँ के छ भन्दाखेरि 10 बजेको समयमा बारको केन्द्रीय अध्यक्ष चण्डेश्वर श्रेष्ठज्यूलाई मैले कुरा गरेको थिएँ। तपाईँहरूले बारले यत्रो लामो समयसम्म केही कामहरू गर्न सक्नु भएन, केही एजेन्डाहरू ल्याउन सक्नु भएन। अहिले यसरी चाहिँ के छ भन्दा एउटा जुन राजनीति गर्नुभएको छ यो चाहिँ पार्टीको एउटा चाहिँ भातृ सङ्गठनको रूपमा राजनीति अगाडि बढ्नु भएको छ, यो ठिक छैन, यसलाई फिर्ता लिनुहोस्, तपाईँहरू चाहिँ वार्तामा जानुहोस् भनेर मैले भनेको थिएँ। उहाँ चाहिँ उठेर हिँड्नुभयो। त्यसपछि महासचिव लीलामणिजीसँग पनि कुरा गरेको थिएँ, उहाँले पनि त्यो कुरालाई सुनवाई गर्नु भएन। त्यसपछि के छ भन्दा मलाई चाहिँ हातपात गर्ने साथीभित्र जानुभएको थियो। अब उहाँहरूले के कुरा भनिदिनु भयो उहाँलाई, त्यसपछि आएर म बसिरहेको ठाउँमा उहाँले तैँले भिडियो बनाएको होस् भने हो भने, त्यसपछि मलाई एक थापड हान्नुभयो। अनि फेरि मलाई चाहिँ झम्टिँदै गरिरहेको अवस्थामा मैले पनि के छ भन्दाखेरि प्रतिकार गरेका थिएँ। त्यसपछि बारमा मैले चाहिँ के छ भन्दा यो कुराहरू प्रहरी छैन, सुरक्षाकर्मी छैन भनेपछि प्रहरी र सुरक्षाकर्मीहरू आउनुभयो, एउटा इन्सपेक्टर आउनुभयो। इन्सपेक्टरले ल हामी दुवैजना दोषी छौँ, यो बारको एउटा छविलाई, अदालतको छविलाई चाहिँ धमिलो बनाउने काम भएको छ भनेपछि हामी दुवैजना जान्छौँ प्रहरीमा।
यस्तो तपाईँहरूको खास त्यो विषयवस्तु ठ्याक्कै मैले बुझ्न नसकेको चाहिँ के भने त्यहाँ अहिले इजलास भइरहेको छैन है, सर्वोच्चमा इजलासहरू रोकिएको अवस्था छ र तपाईँले चाहिँ त्यहाँ बारमा गएर इजलास हुनु पर्यो भन्ने किसिमको कुरा राख्नु भएको थियो है।
हो,
त्यो कुरा राखिरहँदाखेरि बारको अधिकांश मान्छेहरू चाहिँ प्रधान न्यायाधीश होइन, प्रधान न्यायाधीशको विरुद्धमा थिए होइन, बारको मान्छेहरू चाहिँ सिनियर अधिवक्ताहरू भनौँ न।
मेरो होइन, अधिकांश होइन, केही केही मान्छे भन्नु, अधिकांश कानुन व्यवसाय होइन। जो कानुन व्यवसायहरू एउटा चाहिँ उच्च चाहिँ एउटा जीवनशैलीमा प्रवेश गरिरहेका छन्, जसले चाहिँ एउटा विभिन्न ठाउँमा चाहिँ कानुनी सल्लाहकार खाएर राज्यका विभिन्न अङ्गहरूबाट चाहिँ उहाँहरूले चाहिँ फाइदा सुविधा लिइरहेछन्। त्यस्ता कानुन व्यवसायहरूले जसले चाहिँ बारलाई चाहिँ टिकाउनुपर्छ र अदालत आफ्नो कब्जामा गर्नुपर्छ भन्ने कानुन व्यवसायहरूको त्यस्तो धारणा थियो।
तर यस्तो नि त सर,
आमा एउटा स्वतन्त्र कानुन व्यवसायको धारणा चाहिँ के थियो भने अदालत निष्पक्ष हुनुपर्छ, स्वतन्त्र हुनुपर्छ, अदालतकालाई चाहिँ कानुन बमोजिम चल्नुपर्छ, विधि अनुसार चल्नुपर्छ भन्ने पक्षमा हुनुहुन्थ्यो र हुनुहुन्छ पनि।
होइन, मैले भन्न खोजेको चाहिँ के भने तपाईँले खास त्यो जुन सुरुमा कुरा उठाउनु भयो त्यहाँ बारमा गएर, त्यो त अब भिडियो त पछि झगडा भएपछि आयो होइन, बिहान तपाईँले बारमा भन्नुभयो इजलास हुनु पर्यो भनेर कुरा राख्नु भएछ होइन, त्यो तपाईँले स्वतन्त्र रूपमा राख्नु भएको हो कि अथवा कतैबाट त्यो परिचालित हो कि कस्तो हो?
पहिले सुरुमा त होइन, मैले स्वतन्त्र रूपमा आफ्नो विचार म आफैले गएर मैले योभन्दा अगाडि पनि मैले व्यक्तिगत रूपमा उहाँलाई भनेको थिएँ तपाईँ बार नेतृत्वमा आउनु भएको छ, उहाँलाई मैले व्यक्तिगत रूपमा बारमा एउटा निर्वाचित हुँदा पनि उहाँलाई मैले व्यक्तिगत रूपमा बहुत सहयोग गरेको छु। उहाँलाई चाहिँ मैले इलेक्सनमा बहुत सहयोग गरेको थिएँ। तपाईँले कमसेकम केही गर्नुहोस्, केही कार्यहरू गरेर देखाउनुहोस् है, हामीलाई भोलि चाहिँ के छ भन्दा एउटा आम कानुन व्यवसायको बिचमा चाहिँ यो भोलि पनि हामीले भोट माग्न पाइयोस् भनेर भनेको थिएँ। उहाँले केही पनि काम गर्नु भएन। त्यसपछि चाहिँ उहाँलाई मैले त्यो कुरा भने भोलि हामीले कसरी भोट माग्ने, हाम्रो नेतृत्वलाई कसरी ल्याउने भनिसकेपछि उहाँलाई चित्त बुझेन, उठेर जानुभयो। त्यो मेरो आफ्नो निजी एउटा अत्यन्त व्यक्तिगत मैले चाहिँ आफ्नो विचारधारा राखेको हो।
अनि त्यो तपाईँलाई हातपात गर्ने व्यक्तिको अगाडि त त्योभन्दा पहिला तपाईँसँग केही त्यस्तो व्यक्तिगत रिसिबी अथवा केही त्यस्तो
छैन, हामी चाहिँ के छ भन्दा चिया खाएर बस्ने, सँगै हिँड्ने।
अनि त्यसो हो भने एक्कासी तपाईँलाई हातपातै उहाँले गर्नुपर्ने त्यस्तो के थियो?
होइन, उहाँले
त्यो त तपाईँले समग्र एउटा अफिसियली कुरा राख्नुभएको हो नि त होइन?
मैले एउटा के भने उहाँले चाहिँ मैले जसलाई भेटेँ उहाँसँग उहाँको पनि भेट भएको कुरा चाहिँ उहाँले भन्नुभयो होइन। मैले बारको नेतृत्वलाई भेटेको थिएँ, उहाँले पनि बारको नेतृत्वलाई भेटेँ भन्नुभयो।
त्यसपछि मैले पनि भेटेको थिएँ भन्नुभयो कि उहाँले।
अनि एउटा मैले अर्को कुरा पनि अब सुनेको है, त्यसमा कतिको सत्यता छ हजुरले भनिदिनुहोस्।
त्यो भनेको मतलब
तपाईँले हातपात जुन साथीले तपाईँलाई गर्नुभयो, उहाँ साथी चाहिँ अलिकति अदालतभित्रै दादागिरी देखाउने किसिमको त्यस्तो प्रकृतिको मान्छे हुनुहुन्थ्यो भन्ने सुने।
होइन, उहाँको व्यक्तिगत चरित्रको बारेमा म केही पनि भन्न चाहन्न। उहाँलाई के छ भन्दा एउटा सार्वजनिक स्थलमा उहाँले चाहिँ जो कुटपिट गर्नुभयो त्यसलाई बारको एउटा कानुन व्यवसायको छविलाई उहाँले धुमिलो पार्नु भएको छ। त्यसपछि अदालत
त्यस्तो हो नि त। त्यसो अहिले तपाईँ उहाँसँग केही पनि छैन, उहाँले जे गर्नुभयो उहाँको व्यक्तिगत कुरा हो भन्नुहुन्छ, तर त्यो घटनाले त समग्र न्याय प्रणालीप्रति नै एउटा जनतामा त नैराश्यता त आयो नि त।
होइन, उहाँले त्यो गर्नुहुने थिएन। उहाँले जुन गर्नुभयो त्यसमा उहाँले चाहिँ के छ भने आम कानुन व्यवसायको बिचमा, बारको बिचमा चाहिँ उहाँले माफी माग्न सक्नुभयो, प्राइम टेलिभिजनमा माफी माग्न सक्नुभयो। त्यसकारण के छ भन्दाखेरि यो कुरा चाहिँ के छ भन्दा एउटा सेटल नै, यो सेटल चाहिँ के छ भन्दाखेरि हामीले सानतिना कुराहरू लिएर हामीले चाहिँ प्रहरीकामा जानु, प्रहरी भनेको हामीले निर्देशन दिने एउटा अङ्ग हो, त्यो अङ्गमा गएर हामीले न्याय माग्नु भनेको हामी चाहिँ निरीह हुनु
अनि माफी माग्नु मात्रै समाधान हो त? तपाईँहरू अनि वकिलहरू चाहिँ कानुन पालना गराउने अनि कानुनको छलफल बहस गर्ने मान्छे त्यसरी अदालतभित्रै झगडा गरिदिँदा त्यसलाई कसरी सामान्य भन्ने के?
होइन। त्यो
तपाईँले पनि त त्यहाँ अलिकति एक्सनमै उत्रिनु भएको हो नि त खास।
अदालतभित्र झगडा होइन, त्यो एक्सिडेन्ट हो। त्यो चाहिँ के छ भने उहाँले मलाई एक्कासी हान्नु पर्यो। जस्तै एउटा गाडी चलाउने मान्छेले आफ्नो आफ्नो लाइनमा गाडी चलाइरहेको छ भने पछाडिबाट कसैले आएर हान्यो भने त्यो चाहिँ पछाडिबाट हान्नेको दोष हुन्छ। त्यसकारण म आफ्नो लाइनमा जब हिँडिरहेको थिएँ, म आफ्नो काम गरिरहेको थिएँ, त्यो अवस्थामा उहाँले मलाई हिर्काउनु भनेको उहाँको गल्ती हो। उहाँको गल्तीलाई उहाँले स्वीकारिसक्नुभयो, सारा एउटा कानुन व्यवसायको अगाडि स्वीकार, त्यो सेटल भइसक्यो। अहिलेको कुरा भनेको एउटा आम चाहिँ अदालत, त्यसपछि न्यायाधीश र के छ कानुन व्यवसायको बिचमा चाहिँ के छ भन्दाखेरि एउटा जुन एउटा पुलको रूपमा चाहिँ एउटा काम गर्छ बारले, त्यो बारले चाहिँ के छ भन्दाखेरि अदालतलाई एउटा कानुनसम्मत तरिकाले टराउनु पर्नेमा के छ भन्दा दबाब दिएर कुनै पनि संवैधानिक प्रमुखलाई दबाब दिएर दबाबको आधारमा जबरजस्त निकाल्न खोजियो भने त्यो कानुनी शासन होइन, रुल अफ ल होइन। रुल अफ लले के भन्छ, जुन कानुनको आधारमा उसलाई नियुक्ति गरिएको छ उसलाई बर्खास्ती गर्ने, उसलाई हटाउने पनि कानुनमै लेखिएको हुन्छ, संविधानमै लेखिएको हुन्छ। त्यो बाटो अवलम्बन गरेर के छ भन्दा हामी कानुन व्यवसायी बाटो, कानुनी बाटोको पछि लाग्नुपर्ने हुन्छ, सत्यको पछि लाग्नुपर्ने हुन्छ, न्यायको पछि लाग्नुपर्ने हुन्छ। सत्य र न्यायको जहिले पनि विजय हुन्छ। त्यसकारण मैले के सोचेँ भने बारको नेतृत्वले सत्यको पक्ष छैन, न्यायको पक्ष लिएको छैन, विधिको पक्ष लिएको छैन भनेर म चाहिँ न्याय, सत्य र विधिको पक्षमा अहिले उभिएको हो। सो एउटा म एक्लै हुँदा पनि मेरा पछि कैयौँ एउटा चाहिँ विश्वास राख्ने कानुन व्यवसायहरू चाहिँ मेरो विश्वासमा चाहिँ के छ भन्दा मैले लिएको बाटोमा चाहिँ उहाँहरूले समर्थन दिइराख्नु भएको छ। यो चाहिँ के एउटा सकारात्मक कुरा हो। यसले के सन्देश दिन्छ भने अदालतले जति सक्दो चाँडो आफ्ना निर्णयहरूलाई के छ भन्दा वार्ताद्वारा समाधान गर्ने हो, या चाहिँ उहाँहरूले काम सञ्चालन गरेर जनतालाई चाहिँ चित्त बुझाउने हो, कानुन व्यवसायलाई चित्त बुझाउने हो भनेर उहाँहरूले चाँडोभन्दा चाँडो निकास लिनुपर्छ, न कि यो चाहिँ एउटा चाहिँ के छ भन्दा अबुजुर्ग जस्तो अबुझ भएर बस्नु चाहिँ यो अविवेकशील जस्तो हुनु राम्रो होइन। एउटा चाहिँ के छ भन्दा नेतृत्व जस्तो प्रहरीको एउटा महानिरीक्षकले आफ्नो चाहिँ कुनै कार्यकर्ताले काम गरेन भने अथवा प्रहरीले काम गरेन भने त्यो प्रहरीलाई तुरन्त के छ भन्दा निलम्बन गर्छ, निष्कासन गर्छ, बर्खास्ती गर्छ। तर प्रधान न्यायाधीशले न्यायाधीशहरूलाई बर्खास्त नगर्न सक्नुहुन्छ, न कारवाही गर्न सक्नुहुन्छ। त्यसकारण उहाँलाई के दिएको छ अधिकार भने उहाँले आफ्नो निर्णय आफै गर्न सक्नुहुन्छ। उहाँले देश र जनताप्रति एउटा चाहिँ इमान्दार वफादार हुन्छु भनेर शपथ लिएको छ, त्यही अनुसार काम गर्न सक्नुहुन्छ, काम गर्नुहुन्छ भन्ने आम चाहिँ के छ भन्दा कानुन व्यवसायको विश्वास छ। जति सक्दो यो चाँडो चाहिँ उहाँले एउटा निकास लिनुपर्छ, न कि यसलाई लम्ब्याउने। देश र जनताको यस्तो जर्जर अवस्थामा बाढी पीडितको अवस्था यस्तो छ, एउटा चाहिँ जस्तो हामी चाहिँ अदालतमा के अरे हस्पिटलमा गयो भने एउटा चाहिँ आकस्मिक कक्ष राखिएको हुन्छ, जुन आकस्मिक कक्षमा जतिसुकै हडताल गरे पनि, डाक्टरहरूले हडताल गरे पनि त्यो चाहिँ के छ भन्दा आकस्मिक उपचार भइराखेको हुन्छ। अदालतमा पनि एउटा बन्दी प्रत्यक्षीकरण भनेको अथवा बन्दीलाई गैरकानुनी रूपमा काहीँ थुनेको, अपहरण गरेको अथवा उसको मानवाधिकार हनन भएको कुरा भनेको 24 घन्टाभित्र चाहिँ के छ भन्दा अदालतमा ल्याएर त्यसको चाहिँ उपचार दिनुपर्नेमा त्यस्तो उपचारबाट चाहिँ अदालत विमुख भएर अदालतले चाहिँ आफ्नो काम गर्नुपर्ने कर्तव्य पुरा नगरेर एउटा चाहिँ अदालत चाहिँ न्याय, संविधान र कानुन अन्तर्राष्ट्रिय एउटा मान्यताको विपरीत चाहिँ उभिएको हुँदा यो चाहिँ के छ भन्दा यो एउटा चाहिँ परिस्थितिले नयाँ एउटा गम्भीर सङ्कटको स्थिति सिर्जना गरेको छ। यो स्थितिले गर्दा भोलि एउटा चाहिँ के छ भन्दा नयाँ एउटा व्यवस्था अथवा नयाँ चाहिँ संविधानको परिकल्पना हुनसक्छ। त्यसकारण चाहिँ त्यतापट्टि जनताहरूको अदालतले भोलि फैसला गर्न सक्छ। उहाँहरूले चाँडोभन्दा चाँडो यो कुराहरूलाई बुझेर निरूपण गर्नुपर्छ भन्ने।
अनि जाँदा जाँदै तपाईँलाई एकदम सिधा प्रश्न है, तपाईँ अहिले खास अहिलेको अवस्थामा प्रधान न्यायाधीशज्यूले राजीनामा दिनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ कि पर्दैन भन्ने पक्षमा?
हजुर, होइन, मैले के भने यो प्रधान न्यायाधीश एउटा चाहिँ संवैधानिक अङ्गको प्रमुख हो। संवैधानिक अङ्गको प्रमुखलाई के छ भन्दाखेरि दबाब दिएर निकाल्नु भनेको, उहाँले दबाब दिएर राजीनामा दिनु भनेको एउटा चाहिँ के छ भन्दाखेरि एउटा देशको लागि पनि, एउटा संविधानको लागि पनि, जुन एउटा चाहिँ के छ भन्दाखेरि अन्तर्राष्ट्रिय कानुनको लागि पनि, विधिको लागि पनि उचित हुँदैन। उहाँले संविधानप्रति निष्ठर भएर, निडर भएर आफ्नो अधिकारहरू प्रयोग गर्नुपर्छ। अहिले जति पनि छ उहाँले सुधार गर्नुपर्ने कुरामा उहाँले चुप लागेर बस्नु भएन। उहाँले पनि सुधारको पाइलाहरू अगाडि बढाइहाल्नु पर्यो। उहाँ भएका बिचौलियाहरूलाई चाहिँ उहाँले के कारवाही गर्नुपर्ने गर्दै जानु पर्यो। आफ्ना काम दैनिक काम गर्नुपर्ने र एउटा चाहिँ दूरदर्शी कामहरूलाई पनि उहाँले ध्यान दिएर अगाडि बढ्नुपर्छ भन्ने मेरो सोचाइरहेको छ।
हस्, समयको लागि धन्यवाद है। हस्।